अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यो, अरूलाई अँगालो नहाल जब सन्ध्या हुन्छ।
छँदै छैन?
दिल मेरो घबर्याउँछ
त्यस्तो छैन त्यो, किनभने अलिक फोकस किन भन्दाखेरि अलिकति
त्यस्तो चाहिँ छैन, तर छन चाहिँ छ। ओके, तपाईँ
टाइपको
तिम्रो मिलनको
किन खुल्न सक्नुहुन्न त?
यो कस्तो भन्दाखेरि
आसमा,
मायालु नबनाउने भएर
होइन नि, त्यस्तो होइन होइन।
चार पाँचजनाको दारी छ अनि एउटाको दारी छैन भने त्यसको पनि दारी छ जस्तो देख्छ कि त्यो क्लियरली हेरेन भने।
दिल मेरो घबर्याउँछ तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ।
कस्तो कुर्दिउँ पिटिदिउँ के गर्ने
भनेको ल
होइन नि, राम्रो होइन नि त्यो।
खासमा हामी के को,
अडियन्सहरूले चाहिँ पाइँदै सोच्नुहुन्छ होइन
खासमा हामी कुन फिलिङ्सको कुरा गर्दैछौँ?
के त
त्यो पुरै फिलिङ्सै आउनुपर्छ भन्ने भने।
दाइ कस्तो।
यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ बुगी वुगी विनर कविता नेपाली, त्यस्तै गरी नेपाल आइडल सिजन 2 को उत्कृष्ट 6सम्म पुग्न सफल पवन गिरी। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much दाइ।
Thank you दाइ, नमस्ते।
पवनजी, नेपाल आइडल पछिको जीवनयात्रा कसरी अगाडि बढिरहेछ?
नेपाल आइडल पछिको जीवनयात्रा अहिले प्रोग्रामहरू भइरहेछ, अनि प्रोग्राम छ, अनि अहिले गीत रेकर्डिङहरू चलिरहेछ, अनि त्यसपछि म्युजिक भिडियोहरूकोमै व्यस्त छु अहिले।
ओके, भनेपछि यो चाहिँ यात्रा भयो, जीवन चाहिँ कस्तो छ त?
जीवन चाहिँ अब त्यही हो, नर्मल जीवनै हो। पहिला पनि नर्मल जीवनै जिइरहेको थिएँ, अहिले पनि नर्मल जीवनै छ। परिवर्तन त केमा छ भन्दाखेरि आफ्नो काममा चाहिँ अलिकति केही प्रोग्रेस भएको हो कि भन्नेमा छ।
त्यस्तो स्लेप्स फिल हुँदैन?
त्यो त अब त्यसरी फिल गर्ने भन्दा नि आइडल पछाडि चाहिँ हजुर धेरै मासले चिन्नु भएको छ, तर एउटा जिम्मेवारी चाहिँ छ जस्तो लागिरहेको छ मलाई।
आइडल पछाडि चाहिँ, किनभने तपाईँहरूलाई धेरै मासले चिन्नुभयो नि त होइन? जिम्मेवारी कतिको भारी भइरहेछ?
जिम्मेवारी एकदम भारी, किन भन्दाखेरि त्यो अझै काममै छ नि त, किन भन्दा गर्नुपर्ने छ आफूले, धेरै गर्नुपर्ने छ। त्यो अब माया गर्ने मान्छे श्रोताहरूको आश छ नि त धेरै, अनि त्यसलाई नै लिएर अब कामहरू भइरहेको छ, त्यसलाई त्यस्तै नै गइरहेको छ जीवनहरू।
ओके, कविताको फुर्सद कतिको छ? व्यस्तता धेरै छ, फुर्सद चाहिँ कतिको छ?
फुर्सद र व्यस्तता इक्वल छ।
इक्वल छ। ओके, भनेपछि जब जीवनमा इक्वालिटीको कुरा आउँछ त्यसपछि जीवन त खुसीमय हुन्छ होइन?
हजुर हजुर
भनेपछि ह्यापनिङ छ, ह्याप्पी छ लाइफ।
हजुर।
दिनमा कतिवटा भिडियो गर्नुहुन्छ?
त्यस्तो दिन एउटा भिडियो गर्ने 2 दिन त्यस्तो लाग्छ नि त नि।
एउटा भिडियो।
अनि
तर नर्मल्ली विकली चाहिँ बिजी भइरहनु भएको हुन्छ होला तपाईँ नर्मली।
नर्मली हजुर।
पवनजीमा अरू पनि परिवर्तन आएको देखेँ मैले चाहिँ, जुङ्गा अझै कालो लामो भएछ होइन, दारी जुङ्गा।
यो चाहिँ म चाहिँ दारी ग्याङ जोइन गरेको थिएँ, अनि त्यसपछि चाहिँ अब एउटा मौलाइरहेको छ अहिले।
ओके, अझै मौलाइरहेछ होइन? अलिक गाला पनि पुक्क पुक्क भएछ।
त्यो चाहिँ अब खै यो खानपिन त त्यही हो होइन, अलि मनमा सन्तुष्टि त हो कि सन्तुष्टिपना हो है
अलिक केही सन्तुष्टि कसरी मिल्यो तपाईँलाई एकाएक?
भने मतलब अलिकति केही चाहिँ अब पहिलाको भन्दा चाहिँ अलिकति त बोझ चाहिँ कम हुन्छ जस्तो लाग्यो मलाई अलिकति।
तपाईँ दोलखाको पर्नुभयो होइन?
हजुर दोलखा, म भक्तपुरमा बस्छु।
अहिले बसाइ त यता काठमाडौँमै छ, भक्तपुरमा बस्नुहुन्छ। भक्तपुरको बसाइ कस्तो छ?
भक्तपुरको बसाइ ठिकै छ, अहिले मम्मी ड्याडीहरूसँग बसिरहेको छु, अनि रमाइलो छ जे होस्।
रमाइलो। बुहारी, मम्मी ड्याडीको बुहारी?
बुहारी कहाँ, मम्मी ड्याडीको बुहारी चाहिँ छैन, अनि मम्मी ड्याडीको छोराको चाहिँ बिहे गर्ने बेला भएको छैन।
ए हो र, किन?
हजुर, उमेर पुगेको छैन जस्तो लाग्छ।
उमेर पुगेको छैन, ढल्किसक्यो जस्तो लाग्छ त मलाई त। हेर्नुहोस् त यो दारी कपाल देख्दाखेरि होइन?
यो दारी त मायाको फुलबारी हो नि त।
ए हो, भनेपछि माया गर्नेहरू भएपछि नि फुलबारी हुन्छ होइन?
हजुर हजुर
भनेपछि मलजल चाहिँ भइरहेछ।
भइरहेछ।
मायालुहरू धेरै छन् कि एउटा मात्रै हुनुहुन्छ कि धेरै छन्?
माया गर्ने मान्छेहरू त सबैजना हो नि,
तर मायालु
मायालु पनि छन् धेरै।
ए धेरै छन्?
भने मतलब मायालु भनेको माया गर्ने मान्छेलाई मायालु भन्छु म चाहिँ।
तर मायालु भन्ने चाहिँ एकजना भएको राम्रो होला होइन? जस्तो कविता मायालु, कसैले उसलाई कविता मायालु भन्छ होला होइन?
त्यो चाहिँ सोच्दैछु म।
कविता
तपाईँले भर्खर भन्नुभयो।
मैले त कविता बहिनी कबु भन्छु।
हजुर।
कविताको के छ हिजो आज केही I think तपाईँ विदेश पनि जाँदै हुनुहुन्छ चाँडै, कहाँ कहिले जाँदै हुनुहुन्छ, के पर्पजको लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर, अगस्त 20मा चाहिँ हाम्रो प्रोग्राम छ बाहिर आउट अफ कन्ट्रीमा, अस्ट्रेलियामा। अनि त्यसपछि हाम्रै नेपाली परिवारहरूले अर्गनाइज गर्नुभएको नेपाली परिवारहरूकै इन्टरटेनको लागि, अनि त्यसकै उद्देश्य लिएर चाहिँ म जाँदैछु अगस्त 20मा।
ओके, शुभयात्रा, एकदम धमाकेदार होस् कार्यक्रम, सफलताको शुभकामना।
हजुर, thank you so much.
र दुईजना तपाईँ बुगी उगी, तपाईँ आइडल, यो कसरी दुईजनाको संयोजन चाहिँ कसरी मिल्यो?
यो
झट्ट हेर्नेले त नयाँ जोडी भन्ला नै फेरि।
सुरुमा चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ न्यु सरको गीत अब गर्नलाई हामी स्टार्ट भयौँ। अनि त्यसपछि न्यु सरको यो one of the favourite song मलाई एकछिन देऊ भन्ने गीत अब अडियो रेकर्ड गर्ने क्रममा अडियो हाम्रो रेडी भयो। त्यसपछि मोडलमा कसलाई खेलाउने भन्ने कुरा गर्दै जाँदाखेरि अनि थुप्रै कुराहरू भयो। अनि अब यो चाहिँ अब मलाई एकछिन देऊ चाहिँ ल्याटिन टाइपको छ। हामीले नयाँ न्यु सरले, गोपाल रसाइली सरले र हाम्रो दुर्गालाल श्रेष्ठ भनेको फुलका कहाँ फुलै संसार सयथरी बाजा जस्तो लेख्ने हाम्रो आदरणीय सरहरूको एउटा समायोजन छ। त्यसमा मैले स्वर भर्न पाएको छु। अनि त्यो सबै अडियो भइसकेपछि यो चाहिँ अलिकति कस्तो छ भन्दा ल्याटिन टाइपको छ। अनि यसले यो गीत चाहिँ अलिकति एपिलिङ टाइपको हो। अनि त्यसपछि कसलाई राख्दा ठिक हुन्छ, किन भन्दाखेरि यसमा त अलिकति डान्सिङ पनि देखिन्छ यो गीतमा, अलिकति इमोसन फिलहरू, ल्याटिन फिलहरू भनेर त्यो सोचमा अनि कुरा गर्दै जाँदाखेरि कविता बेस्ट भन्ने कुरा जस्तो निस्क्यो, Best.
East and west, Kabita Nepali is best.
अनि त्यसै अनुसार भयो। अनि हामी डान्स प्र्याक्टिसहरू, रिहर्सलहरू।
ओके, लगभग धेरै जसो आइडलको रोजाइमा चाहिँ कविता पढ्नु भएको छ होइन? यो लगभग जस्तो प्रतापको नयाँ फर्स्ट सिजनको प्रतापको पनि नयाँ गीतमा कविता नै फाइनल हुनुभएको छ। यो ओके, आइडल र जुन यो बुगी उगी विनर हुनुहुन्छ होइन, यसलाई कसरी लिनुहुन्छ?
त्यो मेरो सौभाग्य।
आइडलहरूको रोजाइमा पर्नुको रहस्य के छ त्योभित्र लुकेको?
यस्तो आइडल बुगी उगी हुन त छुट्टा छुट्टै सो हो होइन, एउटा डान्स हो एउटा सिङ्गिङ हो होइन, तर आइडल र बुगी उगी चाहिँ हामी चाहिँ एपी1को प्रडक्ट भनौँ न। त्यसैले हाम्रो जन्मदाता त एपी1 एउटै हो नि त। हाम्रो हामी छुट्टा छुट्टै भए तापनि हाम्रो जुन रुट छ त्यो चाहिँ एउटै कनेक्ट छ, that's why होला।
ओके, त्यो धेरै दाजुभाइहरू पनि बनाउनु भएको छ आइडलको कन्टेस्टेन्टहरू होइन?
सबै दाजुभाइ नै छ, सबैजना यो दाजुभाइ नै त हो।
कोही त त्यस्तो मन खाएको हुनसक्छ नि त होइन?
छैन, त्यस्तो खाँदैन अहिले।
ए, अहिले खाँदैन, अहिले चाहिँ बेला भएको छैन भन्न खोजेको।
हजुर, बेला भएको छैन।
ओके, सबैले त्यही भन्छन्, बेला ढल्किए पनि होइन,
खै ढल्की
ढल्किए पनि धेरैजनाले पनि त्यस्तै भन्नुहुन्छ। अब गीत भन्नुभयो, गीत कस्तो प्रकारको छ?
यो गीतको नाम चाहिँ मलाई एकछिन देऊ।
मलाई एकछिन दियो।
हजुर, यो गीतले चाहिँ के भन्न खोजेको छ भने मलाई यो गीत चाहिँ कसको लागि हो भन्दाखेरि माया दिनेहरूको लागि, माया पाउनेहरूको लागि, माया प्राप्त गर्न खोज्नेहरूको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके
यो चाहिँ एपिलिङ छ यसमा चाहिँ।
ओके, अब हामी तपाईँको सुमधुर स्वर सुनौँ।
हस्,
यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। तिमीलाई पनि तृप्ति मिलोस् दिँदा लिए यसरी। एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन। मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ। यस्तो टाइपको छ।
ओके, भनेपछि यसमा कविताको पर्फर्मेन्स चाहिँ कुन प्रकारको छ?
सरप्राइज छ
सरप्राइज छ यो चाहिँ।
हो,
हजुर,
यो चाहिँ, सबैजनालाई सरप्राइज छ।
त्यही त, कविता नेपाली भन्ने बित्तिकै एकदमै डान्स यताउता होइन, लड्का झड्का भएको छ होइन, भनेपछि त्यो हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
हजुर, लट्का झट्का डोरी टाइपको चुलबुले टोटली डिफ्रेन्ट छ। म पनि त्यसैले गरेको होइन भिडियो, किनभने मलाई पनि अब सबैजनाले अब एउटै प्याटर्नको मात्र गरिराख्ने पनि भनिरहनुहुन्छ होइन। मलाई चाहिँ भर्सटालिटी देखाउनु पनि मनपर्छ। अनि मैले दोहोरी पनि गरेँ होइन दिलीप रायमाझी सरसँग। अनि त्यसपछि इभन मैले सबै प्याटर्नको
तिते चिरे चाले रुमाल राम्रो छ।
तिते
के थियो? तिते किरे मिरे जारे रुमाल।
किरे मिरे जाले रुमाल तिते मिरे सबै प्याटर्नको गरेँ होइन।
ओके।
मैले ल्याटिन फर्मको चाहिँ गरेको थिएन यस्तो रक स्टाइलको। अनि मलाई कन्सेप्ट एकदम मन पऱ्यो। जुन नेपाली कन्सेप्टहरू हुन्छ त्योबाट एकदम डिफ्रेन्ट छ। इभन हामीले फर्महरू पनि नर्मल डान्स होइन, बचाता अनि त्यसपछि सालसाहरू मिक्स गरेको छौँ क्या यसमा। ल्याटिन फर्म फुल भिडियो नै त्यसरी ड्रेसदेखि लिएर सबै कन्सेप्ट वाइज त्यसरी गरेको छ। अब त्यो that's why अनि मैले गरेँ।
ओके, भनेपछि एकदम कविताले गर्दै आएको भिडियोहरूभन्दा भिन्न रूपको भिडियो छ।
डिफ्रेन्ट छ।
कविताको लागि पनि यो नयाँ प्रस्तुति हो। र अरू कुरा गरौँ, अब यो मायालुसँग रिलेटेड हुने रहेछ, तपाईँको जीवनसँग कतिको मेल खान जान्छ यो गीत?
मेरो जीवनसँग मेल खान जान्छ भन्दा पनि न्यु सरले यो मैले सबभन्दा मेरो म्युजिकमा लागेको भनेको म न्यु सरको गीतहरू सुनेर इन्फ्लुएन्स भएर हो। अनि त्यसपछि मैले न्यु सरको गीतहरू सुन्न लागेको, म म्युजिकमा लागेको भन्नुपर्दा चाहिँ म 2 देखि 2.5 वर्ष मात्र भयो।
ओके।
अनि यतिकैमा केही काम नभए केही काम गरियो चित्त बुझेन होइन, धेरै काम गरेँ केही चित्त बुझेन, त्यसपछि म म्युजिकमा इन्भल्भ भयो। अनि त्यसपछि अब यतिकै गर्दै जाँदाखेरि सुरुमा मैले सुन्न थालेको गीत भनेको न्यु सरको हो। अनि न्यु सरको त्यो फिलहरू एकदम मन पर्थ्यो, अनि त्यो हिसाबले मन पर्थ्यो। अनि यो मलाई एकछिन देऊ चाहिँ one of the my favourite, किन भन्दाखेरि यो सङको अलिकति अंश चाहिँ पहिल्यै बनिसकेको थियो, यसलाई चाहिँ गीतको रूपमा चाहिँ अहिले परिणत भएको छ फुल्ली गीतको रूपमा चाहिँ। अनि मैले यो गीतको कर्ड प्रोग्रेसनहरू त्यो फिलहरू मलाई एकदम मन परेको थियो पहिल्यैदेखि नै। अनि मैले यो थिएटर राउन्डमा पनि, त्यो नेपाल आइडलको थिएटर राउन्डमा पनि अलिकति त्यो अंश मैले गाएको थिएँ, न्यु सरलाई मन परेको थियो। अनि त्यहाँबाट होला सायद त्यो गीत मैले फिल पनि गरेको। अनि त्यसपछि मलाई सरले एउटा विश्वास पनि दिनुभयो, यो चाहिँ म न्यु सरको सिम्प्लिसिटी भन्छु यसलाई चाहिँ। अनि त्यो मायालुको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो त्यो प्रभाव चाहिँ ममा अलिकति छैन जस्तो लाग्छ।
छँदै छैन?
त्यस्तो छैन त्यो, किनभने अलिक फोकस किन भन्दाखेरि अहिले चाहिँ
त्यस्तो चाहिँ छैन, तर छन चाहिँ छ। आइडलको लगभग सबैजना कन्टेस्टेन्टहरू चाहिँ म I'm single अनि म एकदम यो गीत सङ्गीतले गर्दाखेरि प्रेममा चाहिँ पर्न पाएको छैन भन्नुहुन्छ। खासमा सबैले सत्य बोले जस्तो लाग्छ कविता?
खोइ पर्सनली सोधेको छैन।
के लाग्छ? अलिकति पर्सनल रिलेसनलाई पब्लिक गर्दाखेरि अलिकति त्यो फलोवर्सहरू अनिखेरि अलिकति गसिपिङ हुन्छ भनेर हो तपाईँहरूले रिलेसनसिपलाई लुकाउन खोज्नु भएको?
मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
तर होइन, उहाँ कोहीसँग पनि बोल्नुहुन्न। इभन लाइक मसँग पनि हामी कतिचोटि भेटाभेट पनि भएको थियौँ होइन। म होस्टेलमा पनि जान्थेँ कि, अब हामी जुन होस्टेलमा बसेको थियो बुगी उगी होइन, एपी उहाँ नेपाल आइडलहरूलाई पनि त्यही होस्टेलमै राखेको थियो। अनि डिआई सर पनि सेम थियो। अनि फादर्स डेहरूमा त्यस्तो ओकेजनहरूमा डिआई सरलाई भेट्न गइरहेको हुन्थ्यो कि हामी। अनि त्यतिखेर उहाँहरूलाई देखिरहेको हुन्थ्यौँ अनि बोल्दैन थियो होइन। अब दिदीहरू चाहिँ बोल्नुहुन्थ्यो, अस्मिता दिदीहरू चाहिँ। अनि त्यसपछि लाइक आइडलको चाहिँ बोइजहरू अलिक साई टाइपको भनौँ न दाइहरू। अनि त्यसैले लाइक जो केटी आए पनि होइन कुनै, अब उहाँहरू चाहिँ किनभने म बिच बिचमा पुगेको थिएँ नि त फाइनलमा होइन।
सबै नहोलान्।
अनि त्यसपछि इभन हामी कामहरू गर्दाखेरि पनि त थाहा हुन्छ नि त बानी। अनि त्यसपछि लाइक नर्मली नचिनेको मान्छेहरू छ भने उहाँ हेर्नु नि हेर्नु हुने कस्तो साई टाइपको कि, फेरि बोलेपछि चाहिँ एकदम मजाको मान्छे, तर हत्तपत्त आफै बोल्ने ओपन अप चाहिँ छैन उहाँ, इन्ट्रोभर्ट टाइपको।
ओके ओके, तपाईँ किन खुल्न सक्नुहुन्न त?
यो कस्तो भन्दाखेरि होइन नि, त्यस्तो होइन होइन, यस्तो हो खास चाहिँ अब पहिलादेखि नै अलिक इन्ट्रोभर्ट टाइपको थिएँ म होइन।
मायालु नबनाउने भएर
अनि त्यसपछि अब अलि अब यस्तै हो, अब त्यो खुल्न नपाउनु भनेको चाहिँ त्यो अलि इन्ट्रोभर्ट भएर अनि त्यसपछि त्यो अलि त्यति धेरै बाहिर घुलमिल हुन नपाएर जस्तो लाग्छ मलाई।
ओके,
अनि अब त्यही त हो नि, अब हामी अब
खासमा त बोल्नु चाहिँ कोसँग बोल्नुहुन्छ?
बोल्न चाहिँ अब साथीहरूसँग बोल्छु, उनीसँग होइन, उनीसँग होइन,
उनीसँगै हो?
जहाँबाट घुमाएर ल्याएर पनि सेम क्वेसन।
उनीसँग होइन, जे होस् साथीभाइहरू, मेरो दाईहरू, दिदीहरू सम्पूर्णसँग बोल्ने त बोलिरहेको हुन्छु म।
ओके ओके, तपाईँको आइडलको सबभन्दा नजिकको मित्र को हुनुहुन्छ?
नजिकको मित्र मेरो सबैजना हो, टप 10 जति सबै, जस्तै विक्रम बराल, अमित बराल, सुमित पाठक, अस्मिता अधिकारी अनि निलिमा थापा मगर, सबै।
सबैजना भनेको नाम लिनु पर्दा जस्तै को को हुनुहुन्छ? ओके ओके, रवि ओडसँग नजिक हुनुहुन्न, नाम लिनुभयो भने तपाईँले पनि भन्नुभयो।
रवि ओड पनि होइन, रवि ओड चाहिँ किन, रवि ओड र म त पहिला सँगसँगै उ गरेर हुन्थ्यौँ, हिँडेर हुन्थ्यौँ।
ए बच्चामा सानोमा सँगै पढ्यो।
भन्न बच्चामा होइन, आइडलमा जे होस् एकदम मिलेर हुन्थ्यो।
ए ओके, एकदम मनको कुरा सेयर चाहिँ कसलाई गर्नुहुन्छ आइडलको कन्टेस्टेन्ट?
मनको कुरा अब मनमै राख्छु प्रायः जसो, त्यति धेरै सेयर गर्दिनँ।
ओके ओके, अब चाहिँ कोही मान्छे छेउतिर पनि सेयर गर्ने गर्नुहोस् भेट्दा ओट्दा।
अब त्यो चाहिँ अब सोचिरहेको छु।
ओके, कविताले चाहिँ आइडलको जस्तो टप 10 कन्टेस्टेन्ट सिजन 2 को यस्तो हेर्ने बित्तिकै भाइ टाइपको को लाग्छ? भाइ हुन्छ नि।
सबै दाइ जस्तो जुङ्गादारी पालेको
जस्तो क्रिसल पनि कतिसम्म पुगेको?
क्रिसल टप 8।
टप 8 सम्म पुगेको होइन?
क्रिसल पनि कत्रो बुढो लाग्थ्यो त, कस्तो अग्लो छ नि।
I think सबभन्दा सानो एजको क्रिसलै हो होइन?
क्रिसल हो।
क्रिसलै हो।
क्रिसल भनेपछि क्रिसललाई देख्दा पनि भाइ फिल नहुने।
दामी लाग्थ्यो कज उहाँहरू सबजना एउटै ग्रुपमा भएर बसिरहनु भएको हुन्थ्यो होइन। अनि त्यसपछि अब खानाहरू खाँदाखेरि पनि कहिलेकाहीँ अब त्यहीँ अब खाना खाएर नआउँदा डिएसएलले खाऊ भन्नुहुन्थ्यो, अनि त्यहाँ खाँदाखेरि नि त ग्रुपै हुन्थ्यो। अनि
तर क्रिसल त झन् आइडलको बेला एकदमै सानो हो, अहिले चाहिँ अलिकति मच्योर भएको छ होइन?
सुन्नुहोस् न, सुन्नु, चार पाँचजनाको दारी छ अनि एउटाको दारी छैन भने त्यसको पनि दारी छ जस्तो देख्छ क्या, त्यो क्लियरली हेरेन भने।
ओके, भाइ कोही पनि छैन आइडलमा होइन?
अँ छैन दारीहरू।
लाग्दैन, लाग्ने कुरा होइन?
अँ लाग्दैन।
झट्ट हेर्दा यो चाहिँ मेरो ठुलो दाइ हो भन्ने टाइपको को लाग्छ?
झट्टै हेर्दा विक्रम बराललाई ठ्याक्कै अलिकति उहाँको भोइसहरू पनि आयो नानी गर्नुहुन्थ्यो कि, हेलो दादा भने अँ नानी गर्नुहुन्थ्यो, स्वरै कस्तो छ कि है।
विक्रम बराललाई। ओके, ओके। अनि आफ्नो कलिग अथवा साथी, मेरो चाहिँ मेरो साथी बनाउनु लागेको छ यार भन्ने को लाग्थ्यो?
ए केटामा रवि दाई, उहाँ चाहिँ जाने बित्तिकै अब भनिहाल्यो नि, उहाँ त इन्ट्रोभर्ट टाइपको बोल्नु हुँदैन थियो त्यति होइन, त्यति होइन बोलेकै थिएन।
Okay
अनि अरूहरू पनि त्यति बोल्दैन। विक्रम दाई चाहिँ आयो नानी भनिसक्यो, गयो नानी, त्यति मात्र होइन।
okay
अनि रवि दाई चाहिँ के भइरहेछ बुने भनेर बुने भन्नुहुन्थ्यो कि उहाँले चाहिँ, अनि मजाले बोल्नुहुन्थ्यो रवि दाई चाहिँ, सबैजनासँगै बोलिरहन्थ्यो।
okay okay ओके. अनि यसो हेर्दाखेरि यो केटासँग चाहिँ यसो केही गरिदिउँ न त दायाँ बायाँ भन्ने टाइपको को लाग्थ्यो?
कस्तो कुर्ती पिट्दिउँ के गर्ने,
भनेको ल डेट डिनर जाउँ भन्ने टाइपको चाहिँ को लाग्थ्यो?
कुर्ती मारिदिउँ पिट्दिउँ
सबैलाई।
सबैजनासँग ग्रुपिङ।
डेट?
ए
नो डेट
टाइमै हुँदैन दाइ, काम कसले गरिदिन्छ डेट गयो भने।
होइन, मैले कहाँ भने म गएको अथवा जानुहोस् भन्न खोजेको होइन। जस्तो अब रवि ओडजी आउट हुनु भइसक्यो, विक्रम बरालजी पनि आउट हुनु भइसक्यो होइन त? अनिखेरि अब बाँकी हुने भयो पवनजी, क्रिसल, अनि अर्को सुमितजी, अरू जस्तो अब अस्मिता अधिकारी त दिदी अथवा के बहिनी दिजु हुनुहुन्छ होइन?
दिजु हो।
जस्तो मिनजी हुनुहुन्थ्यो होइन,
मिनराज पौडेल।
मिनराज पौडेल हुनुहुन्थ्यो।
हजुर।
ओके, यसो डेट जाने टाइपको चाहिँ को देख्नु भएको थियो तपाईँले?
खोइ छैन।
कोही पनि थिएन? ओके, छैन। भनेपछि डेटै नजाने भनेपछि त अब त्यो बिहेको त झन् एकदम पछाडिको कुराकानी भयो होइन? Out of imagination.
Out of imagination, cause like कोही बोय देख्यो भने अट्र्याक्सनै हुँदैन क्या।
किन केही त्यस्तो समस्या खराबी?
खोइ मलाई यस्तो लाउरे आर्मीहरू भन्यो भने चाहिँ त्यस्तो देख्यो भने चाहिँ टु बी अनेस्ट भन्दा, न त फेरि मलाई जे पायो त्यही सोच्नुहुन्छ, तर लाइक नर्मली बोइजहरू देख्यो भने चाहिँ लाइक अट्र्याक्सनै हुँदैन, दाइ भाइ त्यस्तो हुन्छ होइन।
ओके ओके,
तर लाइक प्योर त्यो हुन्छ नि, लाइक त्यस्तो चाहिँ मलाई मनपर्ने चाहिँ मलाई लाउरेहरू भयो होइन।
केटा अथवा मर्द टाइपको चाहिँ त्यो त लाउरेको कुरा त उहिलेदेखि आएको थियो, अहिलेसम्म कोही लाउरे त आउनुभयो होला त जीवनमा?
अनि को लाउरे? लाउरे आएको छैन, त्यसैले मैले फ्ल्यास गरेको होइन, त्यतिकै भनेको होइन। तर मलाई लाइक यस्तो
ए त्यत्तिकै भनेको, आएको छैन भन्ने कुरा त्यत्तिको है पवनजी।
होइन, आएको छैन, ट्रु हो, आएको छैन होइन। तर मलाई पनि पहिलादेखि नै बन्नु मन पर्थ्यो नि त ब्रिटिस आर्मी, अनि लाउरेमा जोइन हुनु मन पर्थ्यो होइन। That's why. अनि त्यहाँको लाइक मेलहरू चाहिँ एकदम मनपर्छ भनौँ न, सोल्जरहरू चाहिँ एकदम अट्र्याक्टिभ हुन्छ।
ओके, के छ त पवनजी, जाने हो लाउरेतिर?
हाइट पुग्दैन होला मेरो।
तपाईँ ठिकै हुनुहुन्छ त?
उहाँको प्यारी बहिनी हो म, होइन त दा?
हो एकदम बहिनी नै हो नि।
बहिनी नै हो, तर यो फिल्डमा सकेसम्म दाई बहिनी चाहिँ नबनाउनुहोस् भनेर भन्छ। काम गर्दै जाँदाखेरि, भेटघाट हुँदै जाँदाखेरि भोलि कोसँग के हुन्छ भन्ने खालको नै अनिश्चितता छ, त्यस कारणले गर्दाखेरि।
ए साथीभाइ।
तर त्यस्तो भने मलाई त लौरीहरू देख्यो भने मात्र फिलिङ्स आउँछ।
ओके, यदि कोही लाउरेहरू हुनुहुन्छ भनेदेखि चाहिँ कविता नेपालीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
न त होइन, हजुरले जे पायो त्यही भन्नुहुन्छ भनेर मात्रै हो है, त्यो फिलिङ के आउँदैन भनेर that's why मैले भनेको।
सुरुमा म के जे पाए त्यही चाहिँ किन भन्ने फिलिङ्स नआउने कुरा, म त्यो आफ्नो फिलिङ्स हो, फिलिङ्स नआउनु पनि फिलिङ्स हो नि त होइन?
के
अँ
होइन नि, राम्रो होइन नि त्यो,
खासमा हामी के को,
अडियन्सहरूले जे पायो त्यही सोच्नुहुन्छ होइन।
खासमा हामी कुन फिलिङ्सको कुरा गर्दैछौँ त्यो?
के त डेटिङ जाने भन्नुभयो हजुरले?
डेटिङ जाने भन्दैमा फेरि त्यो पुरै फिलिङ्सै आउनुपर्छ भन्ने भन्ने।
दाइ कस्तो
अफकोर्स त्यो।
मलाई एकछिन देउमा थियो मामी।
ओके पवनजी, यो ओके फिलिङ्स आइरहेछ है कवितालाई, म निकाल्दैछु कि खासमा फिलिङ्स नआउने भनेर।
तपाईँ कुरा घुमाउँदैन। आउँदैन। नो
सोमा केही पनि गर्न नपाई छेउको दाई दाई
दाइ, ठुलो दाइ
बहिनी, ओके प्यारी बहिनी।
बिचरा म।
र पवनजी, अब गीत साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउने सोच गर्नु भएको छ?
हाम्रो चाहिँ अब यस्तो कम्पेरिटिभली चाहिँ अब आइडलको कम्पेरिटिभली चाहिँ मलाई सबैले चाहिँ मेरो अडियन्सहरूले, मेरो मन पराउने मान्छेहरूले, श्रोताहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त किन यस्तो ढिला भइरहेछ भनेर। हामी पहिला चाहिँ अलिकति फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ हामी पहिला चाहिँ टेक्निकल्ली अलिकति विक थियौँ, अब चाहिँ हामी फुल्ली स्ट्रङ भइसकेका छौँ। अनि यो प्रोजेक्टलाई लिएर धेरै आशावादी पनि छौँ। यो चाहिँ एउटा हाम्रो नयाँ एउटा फर्म केही गरौँ भन्ने न्यु सरको एउटा स्टाइलमा, हाम्रो स्टाइलमा आफ्नोपन दिएका छौँ एउटा। यसलाई चाहिँ न्यु सरको कम्पोज रहेको छ यो चाहिँ, अनि यसलाई एरेन्ज गर्नुभएको छ गोपाल रसाइली सरले, अनि दुर्गालाल सर लिरिसिस्ट हुनुहुन्छ। अनि त्यसपछि मैले स्वर दिने प्रयास गरेको छु। यो हामी सबैको एउटा एक्लैको प्रयास होइन, यो सबैजना मिलेर गरिएको सामूहिक प्रयास छ र हामीले यसको लागि धेरै नै मिहिनेत गरेका छौँ।
ओके, सामूहिक प्रयास हो।
लगभग हाम्रो यो बनाउनको लागि हाम्रो झन्डै 8-9 महिना यसमै खटेको हो हामी।
ओके,
अनि त्यसपछि कस्तो निकाल्ने के गर्ने भनेर डिजाइन गर्नको लागि हामीले अलिकति सेन्टाना फिल दिन खोजेको छौँ हामीले। अनि सेन्टानाको फिल छ चाहिँ सेन्टाना भनेको चाहिँ ल्याटिन म्युजिकको एउटा गुरुको नाम हो।
त्यो भने के हो फेरि?
अनि त्यसपछि सेन्टानाको फिल दिन खोजेको उहाँको।
ओके, भनेपछि उहाँ भन्नु पऱ्यो हामीले। ओके, भनेपछि त्यो फिल चाहिँ एकदम भित्रदेखि आएको छ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर हजुर
thank you so much. नयाँ गीत सफलताको शुभकामना, कविताको लागि पनि शुभकामना र शुभ यात्रा पनि।
हजुर, thank you so much. Thank you.
Okay, केही फिल आइरह बहिनीवाला फिल, बहिनी।
हजुर,
ओके, केही त इन फिल।
हजुरले उहाँले सिङ्गिङ मात्र होइन, उहाँको डान्सिङ पनि देख्न सक्नुहुन्छ। सो न्यु
ए, तपाईँले पर्फर्म पनि गर्नुभएको छ आफूले?
हजुर एकदम।
नन डान्सर हो होइन, इभन हामी
ए ओके, तपाईँले स्पोन्सर पाउनु भएको थियो किन आफैले पर्फर्म गर्नु पर्यो?
त्यस्तो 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 होइन, यस्तो हो किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब वेस्टर्नाइज तरिकाले हेर्दाखेरि पनि कति अब वेस्टर्न आर्टिस्टहरू सबै अब आफ्नो गीतको लागि आफै बस्नुहुन्छ।
जनता जनता चाहन्छ।
किन बस्नुहुन्छ भन्दाखेरि आफूले गाएको गीतको फिल आफूलाई थाहा हुन्छ नि त, त्यो हिसाबले जस्तो लाग्छ मलाई चाहिँ।
ओके
तर म फेरि यो पहिलो गीतमा बस्छु भन्दैमा फेरि सबै गीतमा बस्छु भन्न खोजेको पनि होइन। मलाई चाहिँ यो पहिलो गीत एकदम मन परेको र अनि न्युज मेरो पहिलो प्रोजेक्ट पनि भएको, अनि हल्का केही क्यामेरामा अलिकति कन्फिडेन्स लेभल पनि बढ्छ भन्ने हिसाबले बसेको।
ओके, रहर पनि एक ठाउँमा हुन्छ, रहर बिनाको काम त केही पनि, रहर बिनाको के ठाउँ न ठहर बुढीको रहर भन्ने त हो नै छ होइन।
रहर पनि छ। हजुर
रहर बिना चाहिँ केही पनि काम कुरो हुँदैन।
हजुर
जस्तो कविताले एकदम राम्रो नाच्छ, त्यो रहरले गर्दाखेरि हो। म केही बोल्ने प्रयास गर्छु, त्यो पनि रहरले गर्दा नै हो होइन।
होइन एकदम।
र तपाईँले एकदम मिठो गीत गाउनुहुन्छ, त्यो रहरले गर्दा नै हो। गीत सफलताको शुभकामना। Thank you so much Kabita. हामी मलाई लाग्छ अस्ट्रेलियाबाट ब्याक भएपछि फेरि पनि भेट्नेछौँ।
Back to.
Back to फेरि नेपाल भइसके पछाडि अन्त्यमा तपाईँलाई एकदमै मनपर्ने गीत कुन चाहिँ छ गुनगुनाइदिनु होला।
मलाई मनपर्ने न्यु सरको कम्पोजिसनहरू नै धेरै छ।
ओके, त्यसमध्ये तपाईँलाई मन छुने गीत कुन चाहिँ छ?
जब सन्ध्या हुन्छ गाइदिन्छु म, किन भन्दाखेरि त्यो एकदम मनपर्छ मलाई।
ओके, गाइदिनुहोस्।
पहिला म उता ठमेल बारतिर, म ठमेलमा बारतिर गीत गाउँथेँ, त्यतिखेर मैले यो गीत गाएर धेरै टिप्स पाएको छु। अनि यो गीत गाउन धेरै।
अहिले चाहिँ हामी तपाईँलाई फ्यानको हावा दिन सक्छौँ।
Thank you.
Okay,
मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अँगालो हालिसक्यो अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबर्याउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबर्याउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ।
thank you so much. एकदमै सुमधुर स्वरका धनी।
Thank you दाइ।
अनि आउँछ हावा हुरी अनि गाउँछ पवन गिरी।
Oh,
Thank you दाइ।
गीत सफलताको शुभकामना। सबैतिर हुन्छ हल्ली चल्ली जब आउँछन् कविता नेपाली। हो, okay, thank you so much Kabu.
दामी दामी।
See you very very soon.
thank you so much दादा।
Bye bye. Thank you so much.